ल, अब हामी आज नयाँ टपिकमा गइरहेछ। आज हामी अभ्यास 29मा पुगिसक्यौँ। यसको टपिक माथि के छ त भन्दा कि सिकिन्छ कि बितिन्छ। मैले फर्मुला ल्याएको छु, फर्मुला घोक्ने, फर्मुला आउने हराउने। ल सुरु। A square minus B square,
A plus B.
A square minus B square.
A plus B, A minus B.
ठिक। ल अब हामी अन्तिम अन्तिममा चरणमा छौँ। अब मैले अस्ति होमवर्क दिएको थिएँ नि नानीलाई, होमवर्क दिएको खै होमवर्क त्यो प्रफिट एन्ड लसको, नाफा नोक्सानको, प्रफिट एन्ड लसको।
हामीले त बुझेको छैन sir profit and loss.
Profit and loss कस्तो बुझिनु? अनि नानीलाई थाहा छ, ठिक छ?
उसले नि बुझेन।
मैले नि बुझाइन, एकचोटि बुझाइदिनु त सर।
अनि प्रफिट एन्ड लसको बारेमा मैले
मलाई पनि थाहा छैन।
कसैले पनि बुझेन।
नयाँ सूत्र बनाएको छु। नयाँ सूत्र के छ त भन्दाखेरि अ ज्या क अज्याक घाटा हा नाफा।
नजानेर चाहिँ।
यो एकदम सजिलो सूत्र। यो घोक्नु भयो भने भाइ बहिनीहरूले एकदम सजिलै हुन्छ।
अनि के हो यो अजागा र स्था भनेको चाहिँ?
यसो अज्याक घाटा भनेको जुन अहिले आन्दोलन भयो त्यसमा अस्थायी ज्यालादारी र करारलाई घाटा भयो, थाईलाई नाफा भयो भनेको त्यसरी सम्झौता भयो भनेको यो फर्मुला राम्रो फर्मुला हो। ल अब भोलि यही समयमा यही ठाउँमा सबैजना भेला हुने र भोलि पढ्ने। आजलाई यत्तिकै स्थगित गरौँ है। ल।
हुन्छ सर।